म सबै पत्रकार साथीहरूलाई भन्न चाहन्छु, यो माछा भन्ने शब्द प्रयोग नगरौँ। यो त्यो भ्रष्टाचार गर्नेलाई किन माछा भन्ने? त्यो सर्प हो के, सर्प, विषालु सर्प, सानो सर्प ठुलो सर्पको इङ्गित गर्नु होला।
लिइसकेपछि अब नयाँ सरकार बन्ने तयारीमा छ। अब के एमालेकै गठबन्धनमा नयाँ सरकार बन्ने तयारीमा हो के हो?
अब त्यस्तो सरकार बनाउने गरी हामीले कुनै तयारी थालेका छैनौँ। अहिलेको सरकार ढुक्क बसे हुन्छ होइन, तर यद्यपि यो सरकारबाट मुलुकको समस्या समाधान हुँदैन, यति कुरा चाहिँ प्रश्न हो। त्यसको लागि राजनीतिक दलहरूले खास गरी संविधान संशोधनका केही मुद्दाहरू, शासकीय स्वरूप, निर्वाचन प्रणाली, यस्ता विषयहरू समेत सहमति गरेर अलि नयाँ ढङ्गले सोच्न जरुरी छ। र सरकारको बारेमा पनि अलि मुलुकमा लगानीको वातावरण सिर्जना गर्न, अब यस्तै भ्रष्टाचारका केसहरू फाइनल गर्न, त्यस पछाडि तपाईँको चाहिँ खास गरी मुलुकमा जुन अर्थतन्त्रको हिसाबले आर्थिक स्थिति चाहिँ अहिले राम्रो छैन, सुधार गर्न, यसको लागि चाहिँ वास्तवमा राजनीतिक दलहरूले नयाँ ढङ्गले सोच्नुपर्ने चाहिँ जरुरी हो। तर सङ्ख्या जोडेर जबरजस्ती 138 पुर्याइहालौँ, सरकार गठन गरिहालौँ भनेर कुनै एउटा अस्थिर सरकार ढालेर अर्को फेरि त्यस्तै अस्थिर सरकार बनाउनुपर्छ भन्ने मान्यता एमाले राख्छ।
जस्तो नयाँ सरकार गठनका लागि अथवा भनौँ नयाँ समीकरणबाट चाहिँ अगाडि बढ्नका लागि नेपाली जस्तो नेकपा एमाले कसरत गरेका छैन र अथवा सत्ताका लागि लडाइँ छैन भन्न खोज्नुभयो प्रतिपक्षले?
हो, एकदमै पटक्कै छैन। किनभने तपाईँको चाहिँ फेरि पनि हामीले कोसिस गर्दा सरकार नबन्ने होइन फेरि, किन कङ्ग्रेस र माओवादीलाई अलग गर्न साथ अरू जति पार्टी एक ठाउँमा उभियो भने त सरकार त गठन भइहाल्छ, अर्को सरकार बनिहाल्छ। तर हामी त्यो एउटा अस्थिर स्वभावको सरकारलाई ढालेर अर्को फेरि त्यस्तै तहको अस्थिर सरकार जसले कुनै निकास दिन सक्दैन, त्यस्तो सरकार गठनको पक्षमा हामी छैनौँ। तर यो सरकारको विस्थापन हो भने राष्ट्रिय हिसाबले सबै राजनीतिक दलहरूले धेरै विषयहरूमा सोचेर छलफल गरेर, अब मैले भनि पनि सकेको छु, 47 साल यताका एकचोटि सबै जाँच।
जस्तो नेकपा एमाले चाहिँ अहिलेको वर्तमान सरकारको गतिविधिलाई चाहिँ कसरी निहालिराखेको छ, तपाईँहरूको मूल्याङ्कन चाहिँ खास के हो? केही हुँदै नभएको हो कि केही सकारात्मक कामहरू भएका छन्?
कानुनी हिसाबले त तपाईँको चाहिँ त्यस्तो धेरै, किनभने दैनन्दिन चल्ने प्रशासन त चलाउँछ, जो जो आए पनि चलाइहाल्छ होइन। तर तपाईँको चाहिँ खास गरी आर्थिक समृद्धिको हिसाबले, आर्थिक एजेन्डाको हिसाबले चाहिँ यसले केही पनि गर्न सकेन र गरेको पनि छैन। र अहिले एकदम अब प्रधानमन्त्रीज्यू र अब खास गरी गृहमन्त्रीज्यू एकदम के के न गर्न लागे भने जस्तो यही भुटानी शरणार्थीको प्रकरण एक वर्ष अगाडिदेखि छानबिनमा आएको प्रक्रिया हो। उहाँ हुँदाखेरि उहाँ नभएको भए पनि अर्को कोही प्रधानमन्त्री भयो भने यो केस अगाडि आउँथ्यो। अहिले वर्तमान गृहमन्त्रीज्यू नभए पनि अर्को कोही गृहमन्त्री भए पनि र रविजी नै कन्टिन्यू भइरह्यो भने यो केस आउँथ्यो नि त होइन, यो केस त बाहिर आउँथ्यो। त्यसो भएको कारणले अनि यो परिस्थितिले यो ठ्याक्क पर्या हुनाले
जस्तो नक्कली शरणार्थीको विषय तपाईँले उठाइहाल्नुभयो, जस्तो धेरैलाई चाहिँ यसमा शङ्का छ कि विगतमा पनि बालुवाटार काण्ड भन्नु, सोम्बी काण्ड भन्नु, विभिन्न काण्डहरू आए, तर ती काण्डहरू चाहिँ गहिरो रूपमा अनुसन्धान हुँदैन र बिचमा चाहिँ यो फेस सेभिङ गरे जस्तो भन्छन् नि, त्यो एउटा काहीँ कतै मिलोमतो हुन्छ। अब जिम्मेवार मन्त्री जस्तो व्यक्ति अनि त्यसै गरी प्रशासनका उच्च पदस्थ व्यक्तिहरू यसरी मुसिनु यो आफैमा दुर्भाग्यपूर्ण छ, तर अनुसन्धान गहिरो रूपमा हुँदैन। यो विषय पनि यसै गरी सेलाउँछ कि अथवा गहिरो रूपमा अनुसन्धान हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हाम्रो पार्टी अध्यक्षले निरन्तर अब प्रधानमन्त्रीजीसँग सम्पर्कमै हुनुहुन्छ। उहाँले चाहिँ खास गरी यसलाई छिनोफानो गर्नुहोस्, अन्तिमसम्म पुर्याउनुहोस्, जो जो संलग्न छ कसैलाई बचाउने वा कसैलाई चाहिँ कारवाही गर्ने हिसाबले आउनु हो भने यो दुर्भाग्य हुन्छ। त्यसैले सबै संलग्नहरूलाई कानुनी दायरामा लिएर आउनुहोस्, हाम्रो भनाइ यही हो। हाम्रो पार्टी अध्यक्षज्यूले भन्नुभएको पनि यही हो। त्यसैले हाम्रो यो अनुसन्धानमा पूर्ण समर्थन छ र यो अहिले जुन भइरहेको छ यसप्रति हाम्रो समर्थन छ। तर तपाईँको चाहिँ कसैलाई उन्मुक्ति दिने र कसैलाई फसाउने यो नियत नलुकोस् भन्ने हिसाबले हाम्रो पार्टी अध्यक्षले भनिराख्नु भएको हो।
अहिले चाहिँ एउटा जनमानसमा तपाईँहरूको प्रति के छ भन्दाखेरि नेकपा एमाले चाहिँ भलै त्यो होला नहोला तपाईँले पुष्टि गरिदिनुहोस् कि आफ्ना जिम्मेवार पदाधिकारीहरूलाई आरोप लागेपछि बचाउनका लागि लागि पर्यो। जस्तो दुई पटक त यो 2-3 दिनको बिचमा चाहिँ अध्यक्षज्यूले पनि प्रधानमन्त्रीलाई भेट्नुभयो। यो दौडधुप चाहिँ कहीँ कतै बचाउनकै लागि अहिले नेपाली जस्तो नेकपा एमाले चाहिँ दिलो ज्यान दिएर लागेको छ भन्ने तपाईँहरूलाई आरोप छ। तपाईँहरू बचाउन लागेको हो कि अरू छलफल हो कि के हो खास चाहिँ?
मैले फेरि पनि जोड दिन चाहन्छु, यो बाहिर जुन आइरहेको छ योभन्दा ठिक फरक छ। फरक के हो भन्दा हाम्रो पार्टी अध्यक्षले, मैले फेरि पनि भन्छु कि यो प्रक्रियाको छानबिनमा हाम्रो पूर्ण सहयोग छ, समर्थन छ र यो छानबिनबाट तपाईँ चाहिँ कसैलाई फसाउने मात्रै नियत राखेर अर्को कसैलाई बचाउने नियत राख्यो भने त्यस्तो नराख्नुहोस् है भनिएको हो। र त्यसैले जो जो यो प्रक्रियामा छन् यो सबैजना कानुनी कटघरामा उभ्याउनुपर्छ, ल्याउनुपर्छ, हाम्रो कुरा हो। तर सरकारका केही गतिविधिहरू र यो प्रक्रिया अलिअलि हेर्दाखेरि कसै कसैलाई बचाउने नियत राखेको सङ्केतहरू, सूचनाहरू हामीले पाएका छौँ। हाम्रो पार्टी अध्यक्षले पनि पाउनु भएको छ। त्यस्तो नहोस्, सबैजना यो चाहिँ प्रकरणमा मुछिएका सबैजना चाहिँ त्यो कानुनी दायरामा आउनुपर्छ भन्ने कुरा उहाँले भन्नुभयो। त्यसैले भेटघाटकै कुरालाई लिएर अथवा उहाँले पहिलोपटकको भेटघाट त सचिव तहको एउटा व्यक्तित्व त्यो प्रकरणमा मुछिसकेपछि के भएको भनेर प्रश्न गर्न त पाइयो नि, कमसेकम त्यो प्रश्न गर्ने, सोध्ने, बुझबुझारत गर्ने, के भयो त भनेर सोध्ने कुरालाई लिएर हामीले बाहिर अनावश्यक ढङ्गले पार्टी अध्यक्षमाथि अब बचाउन खोज्यो भन्ने जस्तो प्रचार गर्दछ भने त्यो बचाउन खोजेको छैन।
र अन्तिममा एउटा मात्र क्वेसन छ तपाईँसँग, जस्तो कि यो त 5 वर्षदेखि हुँदै आएको गतिविधि देखियो होइन, अनुसन्धानले त्यो भन्छ एउटा नेपाली नागरिकलाई नै भुटानी शरणार्थी बनाएर विदेश पठाउने यो भनेको त अत्यन्त गैर जिम्मेवारीपूर्ण र वैदेशिक रूपमा पनि एउटा लाजमर्दो विषय हो, त्यो पनि जिम्मेवारदेखिबाट।
हो।
यो विषय चाहिँ यो 5 वर्षसम्म किन गुपचुप भएको? काहीँ कतै चाहिँ तपाईँको अध्यक्षज्यूले नि मलाई नि सूचना आएको थियो भन्नुहुन्छ, अहिले मात्र यो विषय चाहिँ किन आयो?
अनि यस्तो
5 वर्षसम्म किन जानकारी थिएन? किनभने तपाईँ त पटक पटक मन्त्री पनि भन्नुभयो, अध्यक्षज्यूसँग नजिक हुनुहुन्छ, पार्टीको पनि तपाईँ जिम्मेवार पदाधिकारी अहिले हुनुहुन्छ, यो किन यसरी गुपचुप हुन्छ? हाम्रो ठुला ठुला माछाहरू साँच्चै लुकाइन्छ?
अब यस्तो हो, यहाँ म सबै पत्रकार साथीहरूलाई भन्न चाहन्छु, यो माछा भन्ने शब्द प्रयोग नगरौँ। यो त्यो भ्रष्टाचार गर्नेलाई किन माछा भन्ने? त्यो सर्प हो के, सर्प, विषालु सर्प, सानो सर्प ठुलो सर्पको इङ्गित गर्नु होला। जहिले पनि हामी सानो माछा र ठुलो माछा भन्छौँ, यो पनि नभनौँ। सानो विषालु सर्प, ठुलो विषालु सर्प, सानो सर्पलाई समाउँछौँ, ठुलो सर्पहरू उम्काउँछौँ भन्ने जस्तो हिसाबले तपाईँले प्रश्न गर्नुभएको हो। त्यसैले यो चाहिँ कस्तो हो भने हो भुटानी शरणार्थी जब प्रमाणीकरण गरेर अब विभिन्न अन्तर्राष्ट्रिय देशहरूमा, अरू देशहरूमा चाहिँ उनीहरू गए र त्यस पछाडि केही भुटानी शरणार्थीहरू छुटेको भन्ने कुरा भयो। त्यस पछाडि नेपालमै बसेको हुनाले प्रमाणीकरण चाहिँ नेपाल सरकारले गरोस् भने पछाडि त्यो त अन्तर्राष्ट्रिय रूपमै नेपाललाई त्यो जिम्मा पाए पछाडि एउटा आयोग गठन भएको देखिन्छ। आयोग गठन भएपछि त्यो प्रमाणीकरणको सन्दर्भमा अब केही नेपालीहरूको पनि मनसाय, केही केही पैसा तिरेर जसरी पनि लिगल इलिगल बाटोबाट भए पनि अमेरिका छिर्न पाए हुन्थ्यो भन्ने नेपालीहरू पनि मनोभावना नभएको होइन छ। अहिले पनि लाइन लाएर टिभी भर्छौँ हामी, होइन? त्यसैले तपाईँको त्यो मनोभावनामा यस्ता चाहिँ खेल्ने तत्त्वहरूले खेल्ने स्थिति पायो र त्यसो हुँदा मलाई लाग्छ यसको चाहिँ अन्तिम ऊ चाहिँ खास गरी परमादेशको सरकार आइसके पछाडि अलिक बढी छिटो एक्जिक्युसन भएको जस्तो देखिन्छ। त्यसैले अब यो सुई चाहिँ अनुसन्धानको सुई चाहिँ अरू धेरैसँग नै देखिन्छ।
त्यही त मैले यहाँनिर इङ्गित गर्न खोजेको चाहिँ काहीँ कतै अहिले एमाले हिजो तपाईँहरू पार्टी एकमा हुनुहुन्थ्यो, अहिले चाहिँ जसले चाहिँ पूर्व माओवादीहरू फर्केनन् ती पार्टी एमालेमा रहे, त्यही व्यक्तिहरूलाई मात्रै दाम नखोजेको तिमीहरूले भने जस्तो तपाईँहरूको मनसाय बुझिन्छ कि त्यस्तो हो र काहीँ राजनैतिक पूर्वाग्रह राखेर गरिएको विषय हो यो?
होइन, हामी अब पूर्वाग्रह नहोस्, त्यसैले त जो जो यसमा संलग्न छ सबै दायरामा, छानबिनको दायरामा आओस्, हाम्रो कुरा यही हो। र हामी यो अनुसन्धानलाई पूर्ण सहयोग गर्छौँ र हाम्रो पार्टीको तर्फबाट अब एउटा आधिकारिक पार्टीको निर्णय अथवा पार्टीको बैठकपछिको आधिकारिक धारणा पनि आउला, तर जो सम्बन्धित व्यक्तिहरू जसले तपाईँको चाहिँ जसमाथि क्वेसन उठेको छ उहाँहरू हाजिर भएर यो अनुसन्धान प्रक्रियामा सहयोग।
हस्, धन्यवाद धेरै।